कुरा गरिरहेको थियौँ। अघिको रेकर्डिङ भएन अरे, हजुरहरूलाई पछि प्रब्लम आउन सक्छ। म एकचोटि फेरि फर्स्टदेखि क्रिएट गरिदिन्छु है, म एकचोटि फर्स्टदेखि बुझाइदिन्छु। ओके, सबैभन्दा पहिला यो हाम्रो एउटा फेसबुक प्रोफाइल भयो। यहाँनिर हामीले अर्निङ गर्ने थ्रु गर्न मिल्दैन, कुनै पनि पेज बनाउनु, पेज सेल गर्न मिल्दैन, एडभर्टाइजिङ गर्न मिल्दैन। सो त्यो हुनाले चाहिँ हामीलाई एउटा पेज चाहिन्छ। सो त्यस पेज बनाउनको लागि हामी लेफ्ट साइडमा जान्छौँ, अलिकति तल स्क्रोल गर्छौँ, तल गएपछि सिमोरको अप्सन आउँछ, त्यहाँनिर क्लिक गर्छौँ। त्यसपछिबाट फेरि तल गर्छौँ, यहाँनिर पेजेसको अप्सन देख्नुहुन्छ तपाईँले। यो पेजेसको अप्सनमा क्लिक गर्नुहोला। अनि त्यसपछिबाट लेफ्ट साइडको माथिपट्टि क्रिएट न्यू पेज भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गर्नुहोला। सबैजनाले यही फलो गर्नु, अहिले जस्ट हेरेर मात्रै बस्नु है। अनि अघि हामीले एउटा नाम सेलेक्ट गरेका छौँ, अलिकति युनिक होस् त्यो नाम चाहिँ तपाईँहरूले सेलेक्ट गरे पनि है। डिजिटल पिएसएल पसल भनेर चाहिँ अहिले हामीले नाम सेलेक्ट गरेका छौँ। ओके, हामी चाहिँ यहाँ अहिले सिएलओ, हामी अहिले क्लोदिङ ब्रान्ड जसरी काम गरिरहेछौँ एउटा डिजिटल पसल भएर। ओके, एउटा बायो पनि हजुरहरूले के गर्नु भन्दाखेरि अस्ति नै हामीले च्याट जिपिटीबाट प्रोम्प्टहरू लेख्न सिकाएको जस्तै गरी च्याट जिपिटी भनेर सर्च गर्नु होला। अनि च्याट जिपिटीमा जानु। Okay, AMSELLING selling a CLOTHES clothes and FACEBOK Facebook PAGE page so GIV give me a BIO bio to SET set, sorry, SET set FOR for THAT that PAG page, यस्तै समथिङ केही भनेर लेख्नु होला। अनि त्यसपछिबाट ओके, यहाँनिर चाहिँ यसले धेरैवटा दिन्छ। अनि यहाँबाट जस्ट एउटा सेलेक्ट गर्नु, अनि त्यसपछिबाट जस्ट अलिकति राम्रो सुन्ने मात्रै हालिदिनु। अनि त्यसपछि यहाँ जानु होला, अनि फेसबुक पेजको बायोमा गएर यसरी सेट गर्नु होला। किन भन्दाखेरि चाहिँ यसले चाहिँ अलिकति प्रोफेसनल देखिन्छ हाम्रो आइडी। अनि त्यसपछिबाट कुनै पनि कस्टमरहरूले भिजिट गर्दाखेरि नै okay, and error occurring while please ensure you are following के पेज पोलिसिज। के भइरहेछ यहाँनिर? प्लिज, के प्रब्लम आइरहेछ यसमा? ओके, I think हाम्रो चाहिँ अलिकति प्रब्लम आएर यसमा, एकछिन है, फेरि ट्राई गरौँ। सो ओके विपिन सर, यसमा हाम्रो केहरू मिलिरहेको रहन्छ है। म एकचोटि फेरि लगआउट गरिदिन्छु यसलाई। एकछिन, यसमा यो अकाउन्टमा जान्छु म। यसमा अस्ति हामीले अस्ति नै बनाइसकेका थियौँ। सो यहाँसम्मको प्रोसेसमा मैले अघि नाम राखेसम्मको प्रोसेसमा पुगिसक्नु भएको छ। हामी जस्ट अर्कोमा गरौँ। यो कुराहरू क्रिएट पेज थियो, एकछिन है, पसल थियो, ब्रान्ड थियो, अनि यहाँनिर हामीले यो राखेको थियौँ है। यतिसम्म सबैजनाले गर्नुहोला। अनि लास्टमा गएर यहाँनिर क्रिएट पेज गर्नुहोला। So just few second wait गर्नुहोला। अनि हाम्रो फेसबुक पेज बनिसकेको है। फेसबुक पेजमा भइसक्यो तपाईँले, बट कुनै पनि कस्टमरले अथवा कुनै पनि मान्छेले तपाईँको जस्ट यत्तिकै एउटा पेजमा आएर अनि त्यसपछि हेर्दा पनि न एउटा प्रोफाइल छ, न केही पर्सनल डाटा छ, न कम्पनीको केही डाटा छ। त्यस्तो हो भने कसैले नै त्यहाँबाट प्रोडक्ट वा सर्भिस किन्ने चान्स एकदमै थोरै हुन्छ नि त। सो त्यो हुनाले चाहिँ हामी सबै कुराहरू एड गर्नेछौँ यसमा, आफ्नो डिटेलहरू हाल्नेछौँ।
त्यो क्याटेगोरीमा के राख्ने सर?
हजुर
क्याटेगोरीमा के राख्ने अरे?
हजुर, अलिक क्लियर आएन, एकचोटि फेरि।
क्याटेगोरी जुन छ नि,
प्लिज, उहाँको माइकै क्यार क्यार आइरहेको छ, मैले केही नै बुझेन है।
त्यो क्याटेगोरी छ नि सर, त्यो पेज नेममा नि, बुझ्नु भएन?
हजुर, भन्नु त।
क्याटेगोरीमा के लेख्न पर्यो?
केमा?
क्याटेगोरीमा।
ए ओके, क्याटेगोरीमा चाहिँ है, अब त्यहाँनिर एकछिन म फेरि ब्याक गर्नुपर्ने भयो क्या हो, एकछिन मैले त्यो अलिकति भनेन जस्तो लाग्यो है। हाम्रो पेज बनिसकेको छ, फेरि क्याटेगोरीमा जान सायद अलिकति ज्याउ हुन्छ। क्याटेगोरीमा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ विभिन्न टाइपको क्याटेगोरी हुन्छ। जस्तै अब तपाईँले लुगाहरू सेल गर्ने सोचिरहनु भएको छ भने त्यहाँनिर चाहिँ क्लोदिङ ब्रान्ड भनेर आउँछ, त्यस्तो भनेर आउँछ, क्लोदिङ ब्रान्ड, क्लोजेस भनेर आउँछ है। अब सपोज तपाईँले कुनै एजुकेसन रिलेटेड केही कुराहरू बेचिरहनु भएको छ, जस्तै बुक्स बेचिरहनु भएको छ, कुनै एजुकेसन कोर्स बेचिरहनु भएको छ, त्यो रिलेटेड छ भने त्यहाँनिर एजुकेसन भनेर आउँछ। तपाईँले कुनै गीतहरू बेचिरहनु भएको छ, कुनै भिडियोहरू बेचिरहनु भएको छ भने त्यहाँनिर म्युजिकल ब्यान्डहरू भनेर आउँछ। सो त्यहाँनिर चाहिँ तपाईँको कुन प्रोडक्ट हो पहिला त्यसलाई निस सेलेक्ट गर्नु, अनि त्यहाँनिर चाहिँ त्यही अनुसार अब तपाईँले क्लोथेसहरू बेच्नुहुन्छ भने त्यहाँ क्लोथ ब्रान्ड भनेर आउँछ सिम्पली। अब बुक्सहरू बेच्नुहुन्छ भने एजुकेसन भनेर आउँछ, अनि कुनै पनि डिजिटल प्रोडक्ट बेच्नुहुन्छ भने प्रोडक्ट भनेर देखाउँछ। अनि सो त्यसै अनुसारले चाहिँ देखाउँछ। पहिला आफ्नो निस सेलेक्ट गर्नु, अनि त्यसपछि नि कन्फ्युजन भयो भने प्लिज मलाई म्यासेज गरेर गर्दा हुन्छ। अहिले चाहिँ हामी त्यो प्रोसेस गरिसकेका हुनाले चाहिँ त्यसलाई अब फेरि रिपिटेड गरेर देखाउन मिल्दैन, कि त नयाँ पेज क्रिएट गर्नुपर्ने हुन्छ। सो हामी त्यसमा अहिले किन जानु है। सो ओके, यति गर्यो। अब त्यसपछिबाट हामी सबैले क्यानभा प्रो पाएको थियौँ है। हामीले यतिकै फेसबुकबाट ऱ्यान्डमली फोटोहरू ल्याएर पनि गर्न सक्छौँ, बट हामी सबै कुराहरू प्रोफेसनली जाने भनेको चाहिँ ओके, हामी एकचोटि सबैजनासँग क्यानभा पनि छ, हामीले क्यानभा प्रो पनि एक्सेस गरेका छौँ है। त्यसपछिबाट एकछिन है, हामी टेम्प्लेटहरू युज गर्छौँ। यहाँनिर एउटा लोगो भनेर सर्च गर्नु होला सबैजनाले। ओके, लोगो सर्च गरेपछि एउटा आफूलाई मनपर्ने लोगो सेलेक्ट गर्नु, आफूलाई तपाईँलाई जुन मन लाग्छ त्यही मन राख्नु होला। ओके, मैले चाहिँ अहिले कुन चुज गरेँ भन्दाखेरि ओके, यहाँनिर चाहिँ मैले अलिकति राम्रो देखिरहेको छु है। हजुरहरूले चाहिँ यही स्टेपहरू फलो गरेर अनि त्यसपछिबाट यसै गरी फोटोहरू डाउनलोड गरेर अनि पुरै राम्रोसँगले हाल्नु होला है, राम्रोसँग गर्नु होला। ओके, जस्ट अहिलेलाई चाहिँ म ऱ्यान्डमली केही केही कुराहरू मात्रै चेन्ज गरेर गर्नेवाला छु है। तपाईँहरूले चाहिँ राम्रोसँग गर्नु होला सबै कुराहरू। ओके, डिजिटल पसल राखौँ। हाम्रो यहाँनिर चाहिँ के राखौँ भन्दाखेरि डी राखौँ, मेड फर ओन्ली किड्सको ठाउँमा यसलाई हटाइदिउँ, अनि अघि नै हामीले राखे यो राखिदिउँ है। अनि जस्ट यसलाई सेभ गरिदिउँ। Okay, download download. So यति भएपछि ओके, म एकछिन यसलाई डाउनलोडमा हालिदिन्छु। सो यति भएपछि तपाईँहरूको प्रोफेसनल्ली एउटा लोगो पनि बनिसकेको छ कि तपाईँको एउटा कम्पनीको अथवा तपाईँको बिजनेसको एउटा लोगो नि बनिसकेको छ। सो यहाँनिर जानु होला, अनि त्यसपछि एउटा अपलोड फोटोमा क्लिक गर्नु होला, अनि अहिले भर्खरै डाउनलोड गरेको फोटो तपाईँको कुनै फोल्डरमा नि गरेर बसेको हुन्छ, मैले चाहिँ फोल्डरमै हालेको थिएँ। सो यसरी सेलेक्ट गर्नु, एकछिन जस्ट हाइड गरौँ। यसलाई अब कत्रो पार्ने हो साइजहरू ड्र्याग गर्नु, अनि ठ्याक्क लोगोहरू पनि राम्रोसँग देखोस्, सबै कुराहरू राम्रो देखोस् यता गर्नु। अनि ओके, केही लेख्नु मन छ भने लेख्नु, केही हाल्नु, नत्र भने यत्तिकै सेभ गरिदिँदा हुन्छ। So just a second. Okay, हाम्रो लोगो भइसकेको छ। त्यसपछि एउटा कभर फोटो चाहियो नि त हामीलाई, एउटा यहाँनिर हामीले के बेच्छौँ अलिकति कभर फोटो नै एट्र्याक्टिभ होस्, जुनले चाहिँ हाम्रो कस्टमरहरू पनि हाम्रो फेसबुक पेजसम्म आउँदाखेरि वा यो चाहिँ अलिकति ट्रस्टेबल छ अनि म चाहिँ यहाँबाट ट्रस्ट गरेर जान सक्छु भन्ने होस्। कुनै मान्छे चाहिँ यत्तिकै भिजिट गर्न आएको हुँदाखेरि नै त्यसले चाहिँ यहाँबाट चाहिँ केही किन्न सक्छु है मैले, यो चाहिँ अलिकति ट्रस्टेबल, अलिकति एट्र्याक्टिभ, यहाँनिर चाहिँ राम्रो सामानहरू पाउँछ त्यस्तो भन्ने फिल हुन्छ नि त है। सो त्यो हुनाले चाहिँ हामी एउटा कभर पेज पनि क्रिएट गर्छौँ अनि कभर पेज पनि हाल्छौँ मैले है यसमा। सो एकछिन जस्ट सेकेन्ड, यहाँ जान्छौँ, यहाँनिर गएर COVER cover page search गर्नु होला। Okay, cover page FR for F FACEBOK Facebook. Okay, यहाँनिर राम्रो रहेछ है। ओके, यहाँनिर तपाईँहरूले यस्तै गरी टेम्प्लेट पाउनुहुन्छ, हामीले क्यानभा प्रो पनि प्रोभाइड गरेका छौँ, त्यहीँबाट तपाईँहरू सबैजनाले यसरी युज गर्नुहोला। अहिले म यसलाई अलिकति कस्टमाइज गर्छु।
सो ओके, यहाँनिर हाम्रो हालिदिउँ नाम डिजिटल पसल भनेर। पसल यहाँनिर तपाईँले लोगो हाल्न पनि सक्नुभयो। Welcome to OUR our DIGITL digital PASAL पसल। यसलाई अलिकति यसको सरी यसको साइज ठुलो पारिदिनु होला। अनि त्यसपछि एउटा अलिकति बिचमा राखिदिनु। त्यसपछिबाट यहाँनिर हामी एलिमेन्टमा जान्छौँ। यहाँनिर गएर SHOES shoes भनेर सर्च गर्छौँ। सो यस्तो यस्तो आउँछ। अनि अलिकति राम्रो देखिने हेर्दा नि एट्र्याक्टिभहरू यहाँनिर ल्याउनु होला। तपाईँको यही प्रोडक्टहरू नहुन सक्छ, तपाईँको निस यही नहुन सक्छ। मैले चाहिँ जस्ट यो चाहिँ तपाईँहरूको प्रोसेसमा जानु होला, यसरी गर्नु होला भन्ने कुराहरू सिकाइरहेको छु। अब तपाईँले क्लोदिङ ब्रान्डै जानुपर्छ, यसमै गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन है। सो यसै गरी राख्नु होला। ओके, अलिकति यहाँनिर क्लोजेस भनेर नि हालिदिउँ न होइन, अलिकति राम्रै बनाइदिउँ बनाएपछि क्लोजेस। ओके, यहाँनिर ओके, यो बेस्ट लाग्यो मलाई चाहिँ, नाइस, यो राम्रो छ ल।
Welcome to out भयो सर, our भएन।
Okay, welcome, sorry, okay, welcome to digital पसल राख्दा नि भइहाल्यो। यो गर्नु होला। अनि कुनै कुनैको चाहिँ ब्याकग्राउन्डहरू चाहिँ आउँछ, अनि त्यसले चाहिँ हाम्रो प्रोडक्टहरू नि छेकिदिन सक्छ। यसको चाहिँ जस्ट हजुरहरू सबैसँग प्रो भर्जन छ, यहाँनिर आएर ब्याकग्राउन्ड रिमुभ गरिदिनु होला। अनि त्यसपछिबाट चाहिँ ओके, यसरी आएपछि चाहिँ हाम्रो यहीँनिर आफैले डिजाइनरले डिजाइन गरे जतिको लेभलको देखिसक्यो। यसलाई पनि यहाँनिर यसरी राखिदिउँ। जुत्ता त्यता भयो यता भयो। सो अलिकति मलाई चाहिँ यो मन परेन जस्तो लागिरहेछ, यसलाई हामी डिलिट गरिदिउँ। एउटा हामी सर्च गरौँ HEADER header भनेर सर्च गरौँ है। Header design, okay, header design भनेर सर्च गरौँ। So okay, just one second, अलिकति हामी राम्रो चुज गर्नेछौँ। सो ओके, I think यो राम्रो होला कि। सो ओके, एकछिन यसलाई नहालौँ, अलिकति मिलेन यसले। सो ओके, यहाँनिर चाहिँ हाम्रो कति कुराहरूको कम्बिनेसन मिलिरहेको छैन। अब जस्तै यहाँनिर रेप येल्लो भएको छ, यहाँनिर फेरि ब्ल्याक भएको छ, यताउता सबै कुराहरू चाहिँ मिलेको छैन। बट तपाईँहरूले चाहिँ ध्यान दिएर आफैले सिकेर आफैले गरेर आफूलाई मन लाग्ने आफ्नो कम्पनीको लागि मन लगाएर सबै कुराहरू बिस्तारै बिस्तारै गर्दै सिकेर गर्नुहोला। जस्ट मैले अहिले चाहिँ यो प्रोसेसले जान्नु भनेर बनाएँ। यसको लागि अझै हामीले टाइम दिने भने चाहिँ अझै राम्रो बन्छ। बट अहिले चाहिँ हामी जस्ट यति सिम्पलै बनाउनेछौँ। तपाईँहरूलाई चाहिँ म के सजेस्ट गर्छु भन्दाखेरि मैले अहिले यो जस्ट 2 मिनटमा बनाएको छु भने तपाईँहरू चाहिँ यसलाई 20 मिनट दिनुहोस् कि, 20 मिनट दिनुहोस्, एलिमेन्टहरू डिफ्रेन्ट डिफ्रेन्ट युज गरेर हेर्नुहोस्, ट्राई गर्नुहोस्, कुन राम्रो देखिन्छ, कलर कम्बिनेसन मिलाउनुहोस्, अनि त्यसपछि एउटा टोटल्ली प्रोफेसनल होस् कि हाम्रो चाहिँ। ओके, यो डाउनलोड भइरहेछ। ओके, डाउनलोड। त्यसपछि हामी हाम्रो पेजमा जान्छौँ, यहाँनिर गयौँ। Okay, add cover, choose photo, upload photo, हामीले भर्खर यहाँनिर यही ल्याएको थियौँ। ओके, यो हाम्रो यो पनि बनिसक्यो है। सो एकचोटि हाम्रो पेज हेरौँ हामी है। हामीले अहिले भर्खरै एउटा पेज बनाइसकेका छौँ कि। ओके, एकछिन है त, हामी एउटा अहिले के गरौँ। ओके, यति गऱ्यो। त्यसपछिबाट सबैजनाले के गर्नु भन्दाखेरि हामीले एउटा फोटो, ओके, फोटो नि हाल्नु पनि सक्यो। ओके, यसलाई नहालौँ, यो पनि नगरौँ I think. Okay, फ्रेन्ड्सहरूलाई इन्भाइट गरौँ। यो प्रोफाइलमा को को हुनुहुन्छ। ओके, यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले नयाँ पेज बनाउने बेला हामीसँग कोही पनि फ्रेन्ड हुँदैन, कोही पनि फलोवर्स हुँदैन नि त। हाम्रो अलिकति प्रोफाइलमा अलिकति थोरै भयो भने फलोवर्स होस्, थोरै भयो भने लाइक्स होस् भन्नलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि हाम्रो त अहिले सबै लाइक्स पनि जेरो छ, फलोवर्स पनि जेरो छ, अलिकति प्रोफाइल त ट्रस्टेबल हुनु पऱ्यो नि त होइन। जेरो फलोवर्स जेरो लाइक कसको प्रोफाइल यो त फेक पनि हुनसक्छ, हामीलाई पनि लाग्छ त्यो कुराहरू। हामी चाहिँ जस्ट इन्भाइट फ्रेन्डमा क्लिक गर्छौँ, नयाँ पेजमा सबै देखाउँछ है। अनि स्विच अकाउन्ट गर्छौँ। अनि त्यसपछिबाट तपाईँहरूसँग त तपाईँहरूले चिन्नु भएको छ, हाम्रो चाहिँ यो ऱ्यान्डम पेज भएर चाहिँ यहाँनिर को को हुनुहुन्छ I don't know. So हामी चाहिँ यत्तिकै इन्भाइट गरिदिन्छौँ। अनि तपाईँहरूसँग कतिजना फ्रेन्ड हुन्छ उहाँहरूलाई सेलेक्ट गर्नु, इन्भाइट गर्नु। सो मैले चाहिँ नयाँ बिजनेस स्टार्टअप गरेको छु, यहाँनिर फलो गर्नु, लाइक गर्नु, यहाँनिर भिजिट गर्नु सो भनेर त्यसरी गर्न सक्नुहुन्छ। अनि उहाँहरूले चाहिँ जस्ट लिङ्कमा क्लिक गरेर तपाईँको अकाउन्ट भेटेर अनि त्यसपछि तपाईँलाई फलो गर्न सक्नुहुन्छ, त्यहाँबाट तपाईँको रिच पनि बढ्छ। सो त्यो भयो है। त्यसपछिबाट ओके, अब हामी फेरि आफ्नै प्रोफाइल यहाँनिर जाउँ, डिजिटल पसल हाम्रो पेजमा जाउँ है। त्यसपछिबाट हामीले चाहिँ प्रोफेसनल बनाउनलाई हाम्रो अकाउन्ट पनि हाल्नु पर्यो, हाम्रो वाट्सएप हाल्दा राम्रो अथवा छैन भने कन्ट्याक्ट नम्बर हाल्दा हाम्रो राम्रो। ओके, अहिले चाहिँ हामी यत्तिकै वाट्सएप, ओके एड वाट्सएपै रहेछ, यहाँनिर जान्छौँ हामी। ओके, यहाँनिर चाहिँ हाम्रो एउटा वाट्सएप एड गर्छौँ है। तपाईँहरू पनि सबैजनाको एउटा वाट्सएप बिजनेस बनाउनु होला अनि बिजनेस बनाएर यसमा एड गर्नु होला। मैले चाहिँ अहिले ओके 98 0 82 0 90 यसमा मैले लिङ्क गरेँ। ओके, कोड आयो 02102। Okay, so just a second. किन नेट स्लो भइरहेछ, के भइरहेछ, एकछिन है। ओके, एड बटन यहाँनिर हालिदिउँ। क्रिएट पोस्ट, अहिले पोस्ट हालौँ कि नहालौँ? ओके, अहिले क्रिएटको लागि पनि हामी एउटा डिजाइन गर्नेछौँ अनि हाल्नेछौँ। अहिलेलाई चाहिँ स्किप गरिदिउँ है। सो एकचोटि फेरि पेजमा जाऊँ। सो ओके, देख्न ओके सरी, किन देखाइरहेको छैन? हाम्रो वाट्सएप लिङ्क भए देखाउनु पर्ने हो है। Just one second. Okay, यहाँनिर चाहिँ हाम्रो वाट्सएप पनि लिङ्क भइसकेको छ। तपाईँको पेज कसैले घुम्न आउँछ अनि त्यसपछि तपाईँलाई कन्ट्याक्ट गर्न चाहन्छ भने यहाँनिर क्लिक गरेपछि जस्ट ऊ एउटा आफ्नो वाट्सएपमा पुग्छ। मेरो चाहिँ अहिले लगइन नगरेर देखाएन। अनि सो यसरी चाहिँ तपाईँहरूको पेजमा देखाउँछ। ओके, त्यसपछिबाट हामी अरू कुराहरू नै एड गर्नेछौँ। ए ओके, यो कुरा भइसक्यो। हामी फिचरहरूमा के के हाल्न सक्छौँ त हेरौँ है त। ए हालिदिउँ, यो हालिदिउँ अहिलेलाई। नेक्स्ट, नेक्स्ट, टाइटल चाहिँदैन। सो यो फिचरमा चाहिँ के गर्नु भन्दा तपाईँहरूले धेरैवटा पोस्ट हालिसकेपछि चाहिँ धेरैवटा हुन्छ नि त होइन, तपाईँहरूको प्रोडक्टको हुन्छ, भिडियोहरू हुन्छ, त्यसमा गएर चाहिँ यसरी कलेक्सनमा राखिदिनुहोस्। यो चाहिँ प्रोफाइलमा नै हाम्रो राख्न मिलिरहेको हुन्छ, कतिजनालाई थाहा छ यो कुरा। सो अब हामी के गर्छौँ भन्दाखेरि हाम्रो एउटा अफिसियल प्रोडक्ट लन्च गर्छौँ अहिले नै। अफिसियल प्रोडक्ट अहिले हाम्रो फेसबुक पेजमा लन्च गर्छौँ। सो ओके, त्यसको लागि के गर्नु भन्दाखेरि क्यानभामा जानु सबैजनाले, अनि त्यसपछिबाट फेरि सुरुमा आउनु। ओके, यसलाई इन्टु गरिदिउँ। हामीले त डिजाइनहरू त सिकाएको छैनौँ, बट यहीँनिर जान्छौँ, टेम्प्लेट युज गर्छौँ है हामी। FAFACEBOK Facebook POST Facebook post भनेर सर्च गर्छौँ। अनि ओके, अलिकति राम्रो टेम्प्लेट युज गर्छौँ हामी है। के को हुनसक्छ, I think अलिकति राम्रो हेरौँ न होइन। ओके ओके, मलाई चाहिँ योनिर यहाँनिरको ठिक लाग्यो है। ओके, तपाईँहरूले नि एउटा राम्रो आफूलाई मनपर्ने सेलेक्ट गर्नु होला, अनि त्यसपछि एउटा त्यसलाई एडिट गर्नु होला है। यहाँनिर जान्छौँ, यो मान्छेको फोटो हटाइदिउँ। एलिमेन्टमा जाउँ, हामी एउटा अहिले जुत्तालाई हामी एउटा सुज लन्च गर्न गइरहेछौँ अहिले। SHO shoes भनेर सर्च गर्छौँ। एलिमेन्टमा चाहिँ इन्टरनेटमा भएको कुराहरू धेरै कुराहरू तपाईँले पाउनुहुन्छ है। यहाँनिर जाउँ, एउटा राम्रो जुत्ता कुन हुन्छ। ओके, सो के अहिलेलाई यतिकैलाई त हो, यही गरौँ न होइन, यो गर्नु होला। यसको साइज, सरी, साइज बढाइदिउँ, यतापट्टि नि बढाइदिउँ, यतापट्टि नि बढाइदिउँ, अनि यसको ब्याकग्राउन्ड रिमुभ गरिदिउँ सिम्पली। अनि त्यसपछिबाट यतिमा राखिदिउँ। यहाँनिर जाउँ, BOX box भनेर सर्च गरौँ, सरी, ओके, MISTRY mystery OPEN open BOX box. Okay, हजुरहरूले चाहिँ आफूलाई मन लाग्ने डिजाइनहरू हाल्नु होला। मैले चाहिँ अहिले यसलाई ल्याएँ, अनि त्यसपछिबाट के गर्ने भन्दाखेरि चाहिँ सो अलिकति डिजाइन राम्रो देखोस् न भन्ने कुरा होइन, यहाँनिर राख्दै अलिकति यसलाई ठुलो पारिदिउँ। ओके, अलिकति मिल्ने कुराहरू गरिदिउँ। सो मैले चाहिँ अहिले यसलाई खासै टाइम लगाइनँ है। यसै गरी चाहिँ तपाईँहरूले डिजाइन गर्नुहोला। अनि त्यसपछिबाट ओके, यहाँनिर आफ्नो, यहाँनिर यसरी आफ्नो, ओके, मेरो 1 2 3 4 5 6 7 8 यसरी नम्बर हालिदिनु होला। अब वेबसाइट छ भने छ, छैन भने तपाईँको फेसबुक पेजकै नाम हाल्दा भयो, DIGITL digital PASL पसल अघि हामीले सेल गरेँ। अनि यहाँनिर के राख्न सक्नुहुन्छ, यहाँनिर अघिको लोगो राख्नु होला आफ्नो कम्पनीको है। सो अहिले चाहिँ हामी अहिले त्यो राख्दैनौँ, अलिकति OFFER offer, अलिकति अफर भन्ने बित्तिकै देख्ने बित्तिकै मान्छेले a digital marketing company, a digital company, हाम्रो त डिजिटल मार्केटिङ त होइन नि त, हाम्रो डिजिटल कम्पनी चाहिँ हो नि त होइन। सो डिजिटल कम्पनी राखिदिउँ। We are best for के छ यहाँ, के छ, we give our best for your के हुनसक्छ, सेटिस्फ्याक्सन हुनसक्छ नि त होइन। TIISFT ISFACTION satisfaction, मतलब तपाईँहरू त्यो एउटा भनाइ छ त नेपालीमा, मतलब के थियो मैले बिर्सेँ, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। हामीले चाहिँ अलिकति त्यही त मिलाएनौँ, अघि मैले भने जस्तै च्याट जिपिटीमा जानु होला, त्योहरू गर्नु होला। अनि अनलिस your online, यो लाइन अलिकति मिलेन, हाम्रो लागि सुइटेबल भएन। सो यो हटाइदिउँ। अनि यहाँनिर केही कुराहरू हाल्नु होला। अनि यहाँनिर प्राइस ड्रप गर्नु होला, कति हुन्छ होला त होइन। अब यसको अहिलेलाई 199 राखिदिउँ, कति हो प्राइस I don't know. अनि यसै गरी चाहिँ सो यहाँबाट यसै गरी मैले चाहिँ अहिले ऱ्यान्डमली बनाइरहेको छु, यत्तिकै बनाइरहेको छु। अनि त्यो पुरै डिटेलली बनाउनु लाग्यो भने टाइम लाग्छ। सो तपाईँहरूले चाहिँ डिटेलली अघि मैले भने जस्तै 15-20 मिनट टाइम दिनु होला। अनि प्राइसहरू हाल्नु, यताउता गर्नु, अनि क्यानभाबाटै युज गर्दा हुन्छ, डाउनलोड गर्नु। सो ओके, जस्ट अ सेकेन्ड, यहाँ गर्नु, यति गर्नु। त्यसपछिबाट हाम्रो फेसबुक पेजमा जानु। ओके, के भइरहेछ यो, यहाँनिर जानु होला। अनि यहाँनिर जानु, अहिले भर्खरैको सेलेक्ट गर्नु। सो अनि त्यसपछि यहाँनिर आएपछि सबभन्दा मेन रोल यहाँनिर छ है। यहाँनिर आएपछि तपाईँले च्याट जिपिटीमा जानु। अनि त्यसपछि एउटा हामीले क्याप्सन लेख्न सिकाएको थियौँ, त्यो हजुरहरूले अहिलेसम्म बिर्सिनु भएको छैन, इम्प्लिमेन्ट गरिरहनु भएको छ भने यो बेला काम लाग्छ है। Okay, MSHELLING selling, sorry spelling mistake भयो, SSELLING selling ONLINE online SHO S shoes PRIC price is 199, CREAT create URGENCY urgency ANDN N G, okay, GIB give me a PRIMARY primary TEXT text FR for THAT that PRODUCT। तपाईँहरूको के प्रोडक्ट छ त्यसकै लागि त्यसै गरी क्याप्सन जेनेरेट गर्नु होला। ओके, यहाँनिर चाहिँ हाम्रो यसरी यति राम्रो दिइसकेको छ, stylish and comfortable shoes just Rs 1099 यताउता दिएको छ। अहिलेलाई यतिकै हाल्थ्यौँ। लिमिटेड स्टक अलर्ट पनि भनेको छ, मतलब ओके कस्टमरलाई के फिल होस् भन्दाखेरि चाहिँ हामीसँग थोरै पिस मात्रै रहेछ, मैले किनिनँ भने सकिन सक्छ। सो यति गरौँ अनि त्यसपछिबाट नेक्स्ट गरिदिउँ। ओके, यहाँनिर मेन रोल छ है, boost this post to deliver more leads भनेको छ। यो चाहिँ हामीले अन नगर्नु होला कसैले नि, किन भन्दाखेरि मैले अस्ति पनि भनेको थिएँ, यसमा र हामीले गर्नेमा टोटल्ली डिफ्रेन्स छ। यसले चाहिँ म्यानुअली सेट गर्न मिल्दैन, हामीले 1000 रुपियाँ खर्च गरेर $1 एकजनालाई पनि सेल नगर्न पनि सक्छौँ, बट हामीले सिक्न लागेमा यहाँमा चाहिँ हामीले म्यानुअली सेट गर्छौँ, कति रुपियाँले को को मान्छे आइरहेछन्, सो सबै कुराहरू बुझ्छौँ। सो त्यो हुनाले चाहिँ यसलाई चाहिँ कसैले केही नगर्नु होला, जस्ट पोस्ट गरिदिनु, जस्ट पोस्ट गरिदिनु अहिले। सो ओके,
अनि त्यो बुस्ट खास के को लागि हो सर?
हाम्रो हजुर बुस्ट के को लागि भन्नुभयो?
नगर्नु होला भन्नुभयो नि, त्यो खास के को लागि हो?
ए ओके, त्यो भने चाहिँ यस्तो हो, यसले चाहिँ तपाईँले अब फेसबुक म्यानेजर चलाउन सिक्नु भएको छैन, राम्रोसँग आउँदैन, जस्ट अलिअलि बुस्ट अलिअलि थिचथाच पारेर बुस्ट पोस्ट गरेर डलर कार्ड हालेर यत्तिकै ऱ्यान्डमली गर्न सक्नुभयो कि। यसमा चाहिँ तपाईँले अरू कुराहरू पनि सिक्नु परेन। अनि यसमा चाहिँ पैसा कति खर्च हुन्छ नि थाहा हुँदैन, कति सेल्स हुन्छ नि थाहा हुँदैन। यसमा चाहिँ जस्ट पोस्ट अरूले पनि देखिरहेछन्, यसमा लाइक आएर पैसा खर्च पनि हुनसक्छ, कमेन्ट मात्रै आएर हुन सक्छ, यत्तिकै तपाईँको पैसा मात्रै इन्भेस्ट हुन पनि सक्छ, त्यो कुराहरू पर्छ। सो त्यो हुनाले चाहिँ यो अन नगर्नु होला है।
ए हुन्छ।
Hello sir.
हजुर भन्नु त।
सर, अनि त्यो कस्तो बेला चाहिँ हामी बुस्ट गर्ने हो सर प्रडक्टको?
सो त्यो प्रोसेससम्म हामी पुगेका छैनौँ है। आजको क्लास लगभग इन्ड हुने टाइम पनि भइसकेको छ। मतलब तपाईँले भनेको कुरा चाहिँ क्वेसन सानो छ, बट यसको एन्सर चाहिँ अलिकति लामो छ कि, अलिकति टेक्निकल्ली अलिकति प्र्याक्टिकल्ली गरेर चाहिँ फेरि मजा आउँछ। सो त्यो हुनाले चाहिँ अहिलेलाई चाहिँ हामी यति गरौँ, अनि त्यसपछिबाट तपाईँको क्वेसन चाहिँ हामी प्र्याक्टिकल्ली तपाईँकै एउटा बिजनेस स्टार्टअप गरेर हामी त्यहाँबाट तपाईँलाई एन्सर दिनेछौँ। ओके
हस्, हुन्छ सर।
ओके, अहिलेलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि एउटा फेसबुक पेज बनायौँ, त्यसलाई वाट्सएपमा लिङ्क गरायौँ, अनि त्यसपछि एउटा प्रोफेसनल पोस्ट अपलोड गऱ्यौँ, त्यो पछि हाम्रो सेल्स हुनसक्छ त्यो प्रोडक्ट। सो अनि अहिलेलाई चाहिँ हामी यति नै गरौँ। अनि त्यसपछिबाट हजुरहरूको चाहिँ टास्क के हो भन्दाखेरि मेन कुरा डलर कार्ड बनाउनु सबभन्दा पहिला, त्यसपछिबाट गएर सबैजनाले फेसबुक पेज बनाउनु होला। नयाँ नयाँ पेज बनाउन चाहनुहुन्छ, नयाँ फेसबुक चाहनुहुन्छ भने कम्तीमा नि त्यसलाई 3 दिन टाइम दिनु होला, फेसबुक प्रोफाइल बनाउनु होला, त्यसमा गएर मतलब पोस्टहरू हाल्नु, यताउता गर्नु, अनि पेज बनाउनु होला। त्यसपछिबाट मैले सिकाएको जस्तै गरी वाट्सएप लिङ्क गर्नु, अनि पोस्टहरू हाल्नु, अनि त्यसपछिबाट हामी बाँकी रहेको कुराहरू तपाईँहरूले डलर कार्ड बनाएपछि पेज बनाएपछि गर्नेछौँ। सो ओके, केही क्वेसन छ भने गरौँ, अनि नत्र भने आजको क्लास यहीँ हुनुहुन्छ हाम्रो है। ओके, कसले ह्यान्ड रेज गर्नुभएको थियो भर्खरै? ओके, विराट लिम्बू भन्नु त प्लिज।
नमस्ते सर।
हजुर भन्नु त।
यो हामीले त्यो मसँग चाहिँ त्यो क्यानभा प्रो के के भन्नुभयो नि, यो चाहिँ मसँग एभाइलेबल रहेन रहेछ, त्यही भएर मलाई पठाइदिनु न सर।
हजुर हजुर। ओके, त्यसको लागि चाहिँ हामी एकचोटि फेरि ग्रुपमा त्यसलाई फेरि पठाइदिनेछौँ, अनि त्यहाँबाट गर्नु है।
ए हुन्छ सर, हुन्छ।
सो ओके, अरूलाई कसैलाई केही क्वेसन? प्लिज, हजुरलाई कन्फ्युजन लागिरहेछ, यताउता भइरहेछ, सोध्नु है।
सर, अनि हामीले त्यो प्रडक्ट बेच्दाखेरि नि सर, सपोज हामीले अब चाइना इन्डियाको पनि गर्न सकिन्छ सर यसरी नै?
हजुर, यसै गरी नै चाइना इन्डियाको मात्रै होइन, हामीले वर्ल्ड वाइडली गर्न सक्छौँ। बट त्यहाँनिर तपाईँ नजिकको ठाउँमा हुनुहुन्न भने त तपाईँ प्रोडक्ट पुऱ्याउनु जान सक्नुहुन्न, यताउता गर्न सक्नुहुन्न त। सो हामीले त्यही भएर के भनेको थियौँ भन्दाखेरि हामी चाहिँ एउटा कुनै पनि बिजनेसहरूलाई पनि हेल्प गर्न सक्छौँ, बिजनेसहरूको लागि पनि हामी काम गर्न सक्छौँ यति सिकेपछि।
सो ओके, नेक्स्ट अरू। सो अनि तपाईँहरू कतिजना एक्साइटेड हुनुहुन्छ तपाईँहरूको आफ्नै बिजनेस हुनेवाला छ?
अनि यसमा सर यो तपाईँ भ्याट र प्यान बिलको इस्यु हुँदैन सर? जस्तै कुनै समय इन्डिया चाइनाबाट ल्यायो भने त्यसको भ्याट बिल प्यान बिल छैन भनेदेखि भोलि गएर तपाईँको गभर्मेन्ट स्तरमा यसको केही इस्यु हुनसक्छ कि भ्याट र प्यान बिलको अनलाइनबाट?
हजुर। होइन, यस्तो यसमा चाहिँ तपाईँले अनलाइनली बेच्नुहुन्छ, तपाईँको अनलाइन पसल जस्तै भयो। यसलाई चाहिँ अहिले तपाईँले केही गर्नु पर्दैन, बट तपाईँले पछि गएर कम्पनी रजिस्टर गर्नुहुन्छ भने त्यो सबै फिजिकल हुन्छ। अनि फिजिकल कम्पनीमा जस्ट यो तपाईँले अहिले गर्नुभएको नामहरू एड हुन्छ अनि त्यहाँबाट युज गर्नुहुन्छ। अहिलेको लागि त्यस्तो खासै तनाव लिइरहनु पर्दैन है। सो ओके, केही क्वेसन अरूलाई?
ए।
जस्तो आफ्नै पसल भएकाहरूलाई त सजिलो भयो सर, होइन?
ओके, आफ्नो पसलहरूलाई भएको लागि क्वेसन भयो। अनि हजुरहरू पनि कतिको एक्साइटेड हुनुहुन्छ? नयाँ बिजनेस खुल्दैछ आफ्नो, अनि मतलब अनलाइन बिजनेस भइरहेछ, त्यहाँबाट केही पैसा पनि जेनेरेट हुन्छ आफूले राम्रोसँग गर्नुभयो भने, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँहरू?
जस्तो हामीले आफ्नै पसल नभएकाहरूले अरूका सामान पनि बेच्न सक्यो।
ओके, त्यो पनि सकियो। ओके, अरू केही question? Virat Limbu and Durlabh Shah please. Durlabh शाहले दुईचोटि उठाउनु भएको रहेछ भन्नु त। ए ओके।